नमस्कार, जय श्री हरि। विक्रमसम्म 2083 सालको वार्षिक राशिफल लिएर आउने क्रममा मिथुन राशिको विक्रमसम्म 2083 सालको वार्षिक राशिफल लिएर म ज्योतिषी पण्डित टीकाराम पौडेल उपस्थित भइसकेको छु। मिथुन राशि हुने महानुभावहरूका लागि जातक अथवा जातिकाका लागि 2083 साल के कस्तो रहन्छ, कुन कुन क्षेत्रमा काम गर्दा विशेष सचेत र सतर्क रहनुपर्छ, मिथुन राशिको 2083 सालको ग्रह गोचर अनुसार भाग्यफल हजुरहरू समक्षमा पुरा राखिनेछ। 2083 सालमा कुन कुन महिना मिथुन राशि हुने महानुभावहरूका लागि शुभ रहनेछ अथवा राम्रो रहनेछ, कुन कुन महिनामा अलिकति ज्यादा सतर्क रहनुपर्छ, अशुभलाई शुभ बनाउनका लागि हुन सक्ने घटना दुर्घटनाबाट बच्नका लागि 2083 साललाई राम्रो बनाउनका लागि के गर्दाखेरि चाहिँ राम्रो हुन्छ त, मिथुन राशि हुने महानुभावहरूका लागि उपाय र केही टिप्सका साथमा पुरा राशिफल राखिनेछ। तपाईहरूको जन्म अनुसार वा जन्म लग्न अनुसार जन्मेको जुन राशि अनुसार तपाईहरूको राशि मिथुन हो या बोलाउने नाम अनुसार नामको अगाडिको अक्षरमा क, कि, कु, घ, ङ, छ, के, को, ह यी अक्षरहरूमध्ये कुनै पनि एक अक्षरबाट तपाईहरूको नाम उच्चारण हुन्छ भने तपाईहरूको मिथुन राशि हुन्छ। अब यति मात्रै होइन, यो वर्षमा स्वास्थ्य क्षेत्र कस्तो रहन्छ, धनको स्थिति, रोजगारको क्षेत्र, वैदेशिक क्षेत्र, शिक्षा क्षेत्र, पारिवारिक जीवन, दाम्पत्य जीवन, प्रेम सम्बन्ध, बन्द व्यापारको स्थिति, राजनीतिक सामाजिक क्षेत्रदेखि लगायत अन्य विविध क्षेत्र र विषयको बारेमा पुरा चर्चा हुनेछ। साथै विद्यार्थीवर्गका लागि 2083 सालमा कस्तो रहन्छ त, कतिको सुब्बे फाब्बे रहन्छ 2083 साल, त्यसको बारेमा पनि चर्चा हुनेछ। भिडियोलाई पुरा हेर्दै र सुन्दै अगाडि बढ्नुहोला, पुरा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। भिडियो हेर्दै जाँदा केही बुझ्नु भएन भने कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ, केही प्रश्न जिज्ञासालाई हजुरहरूले राख्न सक्नुहुनेछ। हजुरहरूलाई आफ्नो राशि थाहा भएन भने जन्मेको साल, महिना, गते, समय, आफ्नो जन्मस्थान, देश वा जिल्लाको नाम कमेन्ट बक्समा राखेर प्रश्न सोध्न सक्नुहुनेछ। हामीले भ्याएसम्म रिप्लाई दिने प्रयास गर्नेछौँ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सबै सामुन्नेमा पुर्याउन सक्नुहुनेछ। लाइक कमेन्ट गरेर हामीलाई साथ दिन सक्नुहुन्छ। अहिलेसम्म पनि हाम्रो ओम टिभी नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने, यस्तै महत्त्वपूर्ण प्रमाणिक भिडियो हेर्न रुचाउनुहुन्छ भने सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिची राख्नुहोला। अथवा हजुरहरूले चाहिँ हामीले केही यहाँनिर जानकारी दिँदै गर्दाखेरि बुझ्नु भएन अथवा केही कुराहरू सोध्न मन लाग्यो, चिना कुण्डली हेराउन मन लाग्यो भने हामीलाई वाट्सएप नम्बरमा अथवा टीकाराम पौडेल अफिसियल फेसबुक पेजमा जोडिएर पनि विशेष हजुरहरूले आफ्नो चिना कुण्डलीहरू हेराउन सक्नुहुनेछ र केही जानकारी लिन छ भने लिन सक्नुहुनेछ। अब म फटाफट अगाडि बढ्छु। हामीले बुझ्नुपर्छ मिथुन राशि हुने महानुभावहरूको गुण र स्वभाव कस्तो हुन्छ त। म यहाँ केही कुराहरू बताउनेछु। यो कुराहरू हजुरहरूको कति पर्सेन्ट मिल्छ कमेन्ट बक्समा जरुर लेख्न नभुल्नुहोला। हामीलाई खोज रिसर्च गर्न पनि सजिलो हुनेछ र यहाँ मिले अनुसार नै हजुरहरूको आफ्नो राशि चिन्न पनि सक्नुहुनेछ। यहाँ कतिको मिल्छ, यदि मिल्यो भने हजुरहरूको यही राशि रहेछ भनेर थाहा पनि हुन्छ र राशिफल पनि त्यही अनुसार मिल्न सक्नेछ। यही विश्वास हामीले गरेका छौँ। श्रवण गर्दै अघि बढ्नुहोला। हजुरहरूको राशि स्वामी, जस्तै मिथुन राशिको राशि स्वामी हुन्छ बुध ग्रह। अब यो राशि वायु राशि हो, मिथुन राशि। ह्रस्व सम दीर्घमा सम राशि हो, शीर्षोदय राशि हो अथवा शिर भागको राशि हो भनौँ। चर स्थिर दुई स्वभाव राशिमा मिथुन राशि दुई स्वभाव राशि हो। अब हजुरहरूको गुण स्वभाव कस्तो हुन सक्छ त भन्दा तपाईहरू नम्र स्वभावको रहन सक्नुहुनेछ, विशेष शान्त भाव नि, यता पनि होइन उता पनि होइन भने जस्तो, र परिस्थितिलाई बुझेर काम गर्ने, एकदम गहिरो तरिकाले खोज गरेर रिसर्च गरेर काम गर्ने वा आफूलाई बदल्न सिपालु व्यक्तिका रूपमा तपाईहरू पर्न सक्नुहुन्छ। अरूको मनको कुरा बुझ्न सक्ने, छेउमा भएको व्यक्तिले के भन्दैछ त भनेर गहिरो चिन्तन गर्न सक्ने, विपरीत लिङ्गीप्रति आकर्षित ज्यादा हुने व्यक्तिका रूपमा तपाईहरू पर्न सक्नुहुनेछ। अन्य व्यक्तिहरूभन्दा पनि अत्याधिक ज्यादा मिठो खानपानमा रुचि राख्ने व्यक्तिका रूपमा तपाईहरू पर्न सक्नुहुन्छ। परिस्थिति अनुसार आफू चल्न सक्ने व्यक्तिका रूपमा तपाईहरूलाई चिनिन्छ। प्राय सुन्दर व्यक्तिका रूपमा तपाईहरूलाई चिन्न सकिन्छ। अलिकति सफा सुग्घर तरिकाले चाहिँ अगाडि बढौँ, सोच पनि सफा राखौँ भन्ने व्यक्तिका रूपमा तपाईहरू पर्न सक्नुहुन्छ। कर्ममा विश्वास गर्ने, प्राय भाग्य आफ्नो ठाउँमा छ, मैले केही काम पनि गर्नुपर्छ है र मात्रै मलाई फल मिल्छ भन्ने व्यक्तिका रूपमा तपाईहरू पर्न सक्नुहुन्छ। अलिकति थोरै आक्रामक स्वभाव पनि कहिलेकाहीँ तपाईहरूमा रहन्छ। हतपत रिस उठ्दैन, उठ्दा लाटो रिस उठ्न सक्छ। आफ्नो रक्षा गर्न तपाईहरू सिपालु व्यक्तिका रूपमा पर्न सक्नुहुनेछ। अलिकति भावुक पनि कोही बेला छिटो बन्न सक्नुहुन्छ। महत्त्वाकांक्षी स्वभाव भएको व्यक्तिका रूपमा तपाईहरूलाई चिन्न सकिन्छ। जीवन व्यवस्थित नहुन सक्छ, अलिकति कतै व्यवहारहरू भत्ताभुङ्ग हुने, लथालिङ्ग हुने त्यस्तो पनि बन्न सक्छ जीवनमा। अनुभवी र व्यावहारिक तपाईहरू हुँदाहुँदै पनि यस्ता कुराहरू हुन सक्छन्। थोरै कामुकता पनि आफूमा ज्यादा रहन सक्नेछ। अरूलाई अथवा तपाईहरूले चाहिँ दोस्रो व्यक्तिलाई छिटो विश्वास गर्ने अथवा आफूले चाहिँ अरूलाई विश्वास गरिहाल्दा चाहिँ फस्न सक्ने सम्भावना ज्यादा रहन्छ। हतपत तपाईहरूले विश्वास नगरेको राम्रो हुन्छ। अलिकति सोचेर मात्रै विश्वास गरेको तपाईहरूका लागि राम्रो हुन्छ। झट्ट त्यस्तो भयो भने चाहिँ फेरि आफूलाई अप्ठ्यारो पनि पर्न सक्छ। यो कुरामा ध्यान दिनुहोला। बोलीमा जादुपन तपाईहरूमा हुन सक्छ। अलिकति मिठो तरिकाले बोल्ने, राम्रा भावहरू, राम्रा शैलीहरू तपाईहरूले चाहिँ प्रकट गर्ने यस्तो पनि हुन्छ तपाईहरूमा। र छिटो निर्णय लिँदाखेरि यो निर्णय चाहिँ हानिकारक हुन सक्छ। यसमा चाहिँ तपाईहरूले विशेष ध्यान दिनुहोला। सधैँ प्रसन्न रहने, अरूले हेर्दाखेरि अलिकति केही खुसी जस्तो तर भित्र चाहिँ अलिकति आफूलाई मन पोलिरहने अथवा दुखी रहने त्यस्तो व्यक्तिका रूपमा तपाईहरू पर्न सक्नुहुनेछ। हँसिलो, बुढाबुढीको सेवा गर्न रुचाउने व्यक्तिका रूपमा तपाईहरूलाई चिनिन्छ। विशेष हिसाब किताब राख्नका लागि सिपालु व्यक्तिका रूपमा तपाईहरूलाई चिनिन्छ। र काम गर्न पछि नपर्ने, अब धन मान प्राप्ति पनि हुन्छ तपाईहरूको जीवनमा, यस्तो पनि देखिन्छ भने यात्रा गर्न रुचाउने व्यक्तिका रूपमा तपाईहरूलाई पनि चिनिन्छ। जस्तै देश विदेश आदिको भ्रमण पनि हुने अनि परिवर्तनशील व्यक्तिका रूपमा तपाईहरू पनि पर्न सक्नुहुन्छ। जस्तै छिटो तपाईहरूले पनि परिवर्तन चाहन सक्नुहुन्छ। कला आदिमा रुचि राख्ने, विभिन्न चाहिँ वाद्यवादनदेखि लिएर हरेक कुराहरूमा। अनि तपाईहरूमा अलिकति ईर्ष्यालु लोभी स्वभाव भए तापनि तपाईहरू सहयोगी हुनुहुन्छ। अलिकति लोभ नगरी पनि हुँदैन भन्ने भाव पनि हुन्छ, तर कसैलाई केही दिउँ केही गरौँ भनेको चाहिँ चाहिँदो उचित तरिकाले, फुर्मासी होइन, उचित तरिकाले कसैलाई सहयोग गर्न चाहिँ पछि पर्नुहुन्न। यी कुराहरू तपाईहरूमा रहन्छ विशेष रूपमा। अब जस्तै अब शास्त्रीय स्वरूपको कुरा गरौँ, महिला वर्ग कस्तो हुन सक्नुहुन्छ, पुरुष वर्ग कस्तो हुन सक्नुहुन्छ त भन्दा प्राय महिला वर्ग प्रियवादिनी, सत्यवादिनी, आफ्नो वचनमा दृढ रहने, मिलेको कद भएको, आकर्षक शरीर भएको, अन्य राशिको चाहिँ पुरुषहरूभन्दा बढी वासना हुने अथवा स्त्रीहरूभन्दा बढी वासना हुने स्वभाव अथवा प्रकृति त्यस्तो हुन्छ। आफ्नो कर्तव्य र धर्ममा प्रतिबद्ध रहने, दयालु, नरम स्वभाव, तर विभिन्न रोगले तुरुन्त समात्न सक्ने यस्तो चाहिँ तपाईहरूमा रहन सक्छ। अब यति मात्रै होइन, यहाँ धेरै कुराहरू छन्। जस्तै प्रताडित हुन पर्ने, कुनै प्रपञ्चमा पर्न सक्ने खतरा तपाईहरूमा प्राय रहन्छ। पुरुष वर्गमा विशेष तपाईहरू मनोहर रहने, वाचाल, परिश्रमी, धेरै मान सम्मानको अपेक्षा राख्ने र धेरै वासनायुक्त स्वभाव तपाईहरू पुरुष वर्गमा ज्यादा रहन सक्छ। अनुहार वा शरीरमा कुनै प्राकृतिक निशान भएको पनि हुन सक्नुहुन्छ भने मानसिक चिन्ता लिइरहने पुरुष वर्ग यदि तपाईहरू हुनुहुन्छ भने यस्तो प्रकृतिको तपाईहरू हुन सक्नुहुनेछ। शरीरमा उष्णता र अन्त जस्तै कहीँ पनि बाहिरी सोचहरू ज्यादा हुने र अन्तरङ्ग केही रोगहरू हुन सक्ने, भित्री गुप्त यस्तो पनि तपाईहरूमा देखिन्छ। वायु रोग र शरीर पीडा तपाईहरूको चाहिँ जीवनमा ज्यादा हुन सक्नेछ। अब यी भनेका कुराहरू कति पर्सेन्ट तपाईहरूको मिलेको छ जस्ताको तस्तै कमेन्ट बक्समा लेखिदिनु भयो भने हामीलाई थप अगाडि बढ्न, रिसर्च गर्न र तपाईहरूलाई रिसर्च गरेर चाहिँ हामीले केही कुराहरू चाहिँ प्राप्त गर्दाखेरि दैनिक राशिफल, मासिक राशिफल, वार्षिक राशिफलमा हजुरहरूलाई अझ उत्कृष्ट हामीले चाहिँ प्रस्तुति दिन सक्नेछौँ। अब यो वर्षमा विक्रमसम्म 2083 सालमा मिथुन राशि हुनेहरूको ग्रह गोचरको फल हेर्दा यो वर्ष कस्तो रहन्छ त भन्दा तपाईहरूको राशिबाट यो वर्ष दशौं भावमा शनि ग्रह रहने अवस्था देखिन्छ। विशेष रूपमा दशौं भावमा शनि ग्रह रहने। यो वर्षको सुरुवातमा बृहस्पति तपाईहरूको चाहिँ आफ्नै भाव भनेको आफ्नै राशिमा रहने भए तापनि जेठ 18 गतेदेखि उता तपाईको राशिबाट दोस्रो भावमा बृहस्पति ग्रह रहने, जस कारणले चाहिँ बृहस्पतिको दृष्टि छैटौं भावमा, आठौं भावमा र दशौं भावमा रहनेछ। अब यो वर्षमा राहु ग्रह नौं भावमा मङ्सिर 19 सम्म, त्यस पछाडि आठौं भावमा राहु ग्रहको प्रवेश हुने देखिन्छ र केतु ग्रह तृतीय भावमा मङ्सिर 19 गतेसम्म, त्यस पछाडि द्वितीय भावमा केतु ग्रहले प्रवेश गर्ने देखिन्छ। ग्रह गोचर अनुसार वार्षिक स्थिति र शास्त्रीय गहिराईभित्र अब हामी प्रवेश गर्दैछौँ। सबैभन्दा पहिले ग्रहहरूको गोचर र तिनका दृष्टिहरूको सूक्ष्म विश्लेषण गरौँ, जसले तपाईहरूको जीवनमा प्रत्यक्ष प्रभाव पार्नेछ। यो कुरामा ध्यान दिनुहोला र समग्रमा पनि फल म बताउनेछु। अब बृहस्पतिको गोचर र दृष्टिफल वर्षको सुरुवातमा तपाईको राशिबाट पहिलो भाव यानि कि लग्नमा जेठ 18 गते पछि दोस्रो भावमा धन वाणी कुटुम्बका घरमा प्रवेश रहने यस्तो अवस्था रहँदाखेरि जस्तै अब वैशाख जेठ भनेको जेठको 18 गतेसम्म शास्त्रीय जानकारी तपाईहरूलाई दिनुपर्दा किम कुर्वन्ति ग्रहा सर्वे यस्य केन्द्रे बृहस्पति मत्त मातङ्ग युथानाम भिद्या देकोपि केसरी। अर्थात् अब जस्तै वर्षको सुरुवातमा केन्द्रमा बृहस्पति हुन्छ नि त, अरू ग्रहले केही पनि बिगार्न सक्दैनन्। एउटै सिंहले हजारौँ हात्तीको बथानलाई भगाए चाहिँ केन्द्रमा बृहस्पति हुँदा भन्ने यो चाहिँ एउटा मत शास्त्रको मत रहेको छ। अब यस्तो अवस्थामा शारीरिक बल, आत्मविश्वास र व्यक्तित्वमा अद्भुत निखार यो वर्षमा तपाईहरूको वर्षको सुरुवातमा रहनेछ। नयाँ कामको थालनी गर्ने सोचहरू र नेतृत्व क्षमतामा वृद्धि हुनेछ। अब दृष्टिफल जस्तै लग्नमा बसेको गुरुले पाँचौं भाव, सातौं भाव र नौं भावमा अमृतमय दृष्टि प्रदान गर्ने देखिन्छ। पाँचौं भावमा दृष्टि राख्नाले सन्तान सुख, तपाईहरू विवाहित हुनुहुन्छ र सन्तान छन् भने विद्यार्थीलाई विद्या लाभ गराउँछ। सातौं दृष्टिले जो रोकिएका केही विवाहका कुराहरू छन् अथवा साझेदारी कामहरू केही बनिरहेका छैनन् भने त्यसलाई सम्पन्न गराउँछ। दाम्पत्य जीवनमा प्रेम भर्ने काम गर्छ। विशेष अलिकति दाम्पत्य जीवन रुखो भइरहेको थियो भने प्रेमको वातावरण सृजना गर्छ। नवौं दृष्टिले भाग्यको ढोका खोल्ने र धार्मिक यात्राहरू गराउने, जस्तै लामो दूरीको यात्राहरू गराउन सक्ने यस्तो हुन्छ। अब बृहस्पति जब दोस्रो भावमा जान्छन् नि जेठ 18 गतेपछि, त्यो अवस्थामा शास्त्रले के भनेका छन् त भन्दाखेरि द्वितीय जीव गोचरे धनधान्यम सुखागमम कुटुम्ब वृद्धिम कुरुते वाक सिद्धिम च नृणामिह भनेको के त भन्दाखेरि आर्थिक उन्नति गराउन सक्ने, धन लाभ, परिवारमा सुख, कुटुम्ब वृद्धि यो वर्षको उत्तरार्धमा तपाईका लागि आर्थिक रूपले निकै बलियो अवस्था देखिन्छ। बाणीमा यस्तो मिठास आउँछ कि बोलेकै भरमा ठुल्ठुला कामहरू बन्न सक्छन्। तपाईको वाक सिद्धिको सम्भावना ज्यादा रहन्छ। अब दोस्रो भावमा बृहस्पति रहेपछि गुरुको दृष्टि कहाँ कहाँ रहन्छ त? बृहस्पति भनेको गुरु हो। छैटौँ भावमा, आठौँ भावमा, दशौँ भावमा दृष्टि रहन्छ। अब छैटौँ दृष्टिले शत्रु नाश हुनेछन्, पुराना रोग र ऋणबाट मुक्ति गराउन सक्छ। जस्तै पुराना पुराना पहिले पहिलेदेखिका चाहिँ केही अब दीर्घकालिक नै रोग छ भने केही शान्ति मात्रै हुन्छ, यो कुरा फेरि बुझिराख्नु होला। अथवा तपाईँहरूको चाहिँ कुण्डलीमा ग्रह गोचरको स्थिति के छ त्यो पनि हेर्नुपर्छ। अब आठौँमा दृष्टि जस्तै अकस्मात रोकिएको वा फसेको धन फिर्ता आउन सक्ने सम्भावना ज्यादा हुन्छ। आयुमा केही वृद्धि हुन्छ, तपाईँहरूलाई केही अप्ठ्यारो परेको थियो भने राम्रो गराउँछ। अब दशौँ भावमा जब दृष्टि पर्नाले करियरमा केही राम्रो हुन्छ, व्यापारमा अपार सफलता वृद्धि हुन सक्छ। विशेष खराब समय पनि तपाईँहरूका लागि रहन्छ फेरि। अब बृहस्पति अतिचारी हुनेछन् कार्तिक 12 गतेदेखि माघ 12 गतेसम्म। यो अवधिमा बाहेक अन्य अवधिमा बृहस्पतिले उत्तम फल प्रदान गर्ने तपाईहरूका लागि देखिन्छ। अतिचारी भएको अवस्थामा भने जस्तै कार्तिकदेखि माघको समयमा भने त्यतिखेर चाहिँ आर्थिक निर्णय लिँदा निकै होस पुर्याउनु होला।
फ्याट्ट आफू अगाडि बढ्दा फस्न पनि सकिन्छ। त्यो समयमा परिवारमा बोल्दा निकै सचेत रहनु होला त्यो समयमा चाहिँ, नत्र तपाईहरूलाई अप्ठ्यारो पनि पर्न सक्नेछ। यो मैले सतर्क पनि गराइराखेको। अब शनिको गोचर र दृष्टिफलमा हजुरहरूलाई बताउँदैछु। शनि ग्रहको यो वर्षमा दशौं भाव कर्म भावमा शनि ग्रह रहनेछन्। एउटा खुसीको खबर के छ भने यो वर्ष तपाईलाई शनिको साढे साती वा अढैयाको कुनै पनि प्रभाव छैन, यसबाट चाहिँ तपाईहरू मुक्त हुनुहुन्छ। तर अब कुण्डलीमा शनि ग्रह चलिरहेको छ कि त्यो चाहिँ विचार गर्नुपर्छ। शनिको दशौं भावमा चाहिँ रहँदाखेरि अथवा शनि दशौं भावमा हुँदा शास्त्रमा के भनिएको छ त भन्दाखेरि दशमस्ते शनौ नृणाम कर्म सिद्धि प्रजायते भनेको कर्म सिद्धि गराउँछ। अधिकारम यशो वृद्धिम बहुमानम धनागमम पनि भनिएको छ। भनेको तपाईहरूलाई केही न केही करियरमा बाधा र ढिलाइ जस्तो महसुस भए पनि अन्त्यमा कर्म सिद्धि हुनेछ। शनिले सधैँ परीक्षा लिन्छन्, हेर्नु कर्म कतिको गर्छ भनेर शनिले परीक्षा लिने हो। त्यसैले मेहनत चाहिँ छोड्नु हुँदैन, यो कुरामा ध्यान दिनुहोला। यो वर्ष शनिका कारण पेसागत समस्याहरू थुप्रै झेल्नुपर्नेछ। नोकरीमा समेत अवगाल सहनुपर्नेछ। खुट्टा तान्नेहरूको सङ्ख्या बढ्नेछ यो वर्षमा। यो चाहिँ शनिको कारणले हो। त्यसैले अब यिनीहरूको शान्तिहरू गर्नुभयो भने त खासै आत्तिन पर्दैन। अब दशम भावमा बसेको शनिले तृतीय भावमा, सातौँ भावमा, दशौँ भावमा क्रमशः दृष्टि दिने देखिन्छ। अब तपाईँको बाह्रौँ भाव भनेको खर्च र विदेशको भाव हो। चारौँ भाव भनेको सुख र माताको भाव हो। सातौँ भाव भनेको दाम्पत्य जीवन साझेदारीसँग सम्बन्धित भाव हो। यो भावलाई शनिले दृष्टि दिइरहेका छन् अथवा शनिले देखिरहेका छन्। बाह्रौँ दृष्टिले तपाईहरूलाई के हुन्छ त भन्दा शनिको बाह्रौँ भावको दृष्टिले अचानक खर्चमा वृद्धि गराउँछ। विदेशका कामहरूमा केही ढिलासुस्ती गराउन सक्छ, कामहरू अड्किने, बन्ला बन्ला जस्तो गरेर फेरि फ्याट्ट बिग्रिने। चारौँ भावको दृष्टिले आमाको स्वास्थ्यमा समस्या, शनिको नि जहिले पनि दृष्टि खराब हुन्छ, यो कुरामा ध्यान दिनुहोला। र परिवारमा केही कलह रुखो पनि ल्याउन सक्छ। सातौँ भावको दृष्टिले पारिवारिक साझेदारी र पति पत्नीको सम्बन्धमा धैर्यताको माग गर्दछ। अलिकति धैर्य तरिकाले रहनु है, अनि मात्रै म सफल बनाउँछु भन्छ। बृहस्पतिले केही शुभ फल दिइरहेको अवस्था पनि छ त्यहाँनिर। त्यसैले तपाईँहरू धैर्य रहन सक्नु भएन भने चाहिँ अलिकति अप्ठ्यारो पनि हुन सक्छ। यो चाहिँ शनिले दिने फल। अब राहु र केतुको प्रभाव हेरौँ। राहु नौ भावमा हुँदा मङ्सिर 19 सम्म शुभ मिश्रित फल तपाईहरूलाई मिल्नेछ। शास्त्र भन्छ नवमे राहु गोचरे तीर्थयात्रा प्रजायते पितृकष्टम तथा कुर्यात धर्मे मति विभ्रमम भनेको भाग्यमा वृद्धि पनि हुन सक्छ। लामो धार्मिक यात्रा, गुरुको कृपा यो पनि मिल्ने। तर विदेश यात्राको बलियो योग पनि भइरहँदाखेरि विदेशी भूमि वा विदेशी सम्पर्कबाट लाभ भए तापनि केही सामान्य कष्ट पनि रहन्छ। तर राहु भ्रमको कारक भएका कारणले गर्दा धर्ममा कहिलेकाहीँ मति विभ्रम हुन सक्छ, यो कुरामा ध्यान दिनुहोला। पितृ वा पिताको स्वास्थ्यमा कष्ट आउन सक्छ, यो अशुभ फल पनि तपाईहरूलाई मिल्छ, विचार गर्नुहोला। र राहु आठौँ भावमा गएपछि मङ्सिर 19 गतेदेखि उता अशुभ फल शास्त्रले भन्छ अष्टमी राहु गोचरे सर्वकार्य विनाशकृत गुप्त रोगम महाकष्टम धनहानिम च निर्दिशेत। अब अष्टम भावमा राहु जाँदा अकस्मात घटनाहरू घट्न सक्छन्। आकस्मिक लाभ सँगसँगै आकस्मिक हानिको प्रबल सम्भावना तपाईहरूलाई रहन्छ। आयु सम्बन्धी चिन्ता, पेट तथा गुप्त रोगको शिकार तपाईहरू भइरहनुपर्छ। गुप्त शत्रु सक्रिय रहनेछन्। सेयर, लटरी वा जोखिमपूर्ण क्षेत्रमा फस्न सकिने हुनाले यी समयमा लगानी गर्दा निकै विचार पुर्याउनुहोला। तपाईहरूले आठौँ भावमा राहु गइसकेपछि निकै सतर्क रहनुपर्छ। केतु तृतीय भावमा हुँदा मङ्सिर 19 सम्म अति शुभ फल तपाईहरूलाई प्रदान गर्नेछन्। तृतीय केतु गोचरे धनधान्यम जयम तथा भ्रातृ सौख्यम प्रकुरुते शत्रु नाशम पदे पदे। पाइला पाइलामा शत्रुको नाश हुन्छ। मङ्सिर 19 सम्म जति शत्रु लागे तापनि केतुले विनाश गर्नेछन्। तृतीय भाव पराक्रम भाव हो, त्यहाँ पापी ग्रहले गोचर गर्दाखेरि शुभ फल दिन्छ। तपाईको साहस, वीरता र पराक्रम यति बढ्छ कि हात लगाएको सबै काम बन्न सक्ने सम्भावना रहन्छ। तर अन्य जो अशुभ फल दिइरहेका ग्रहहरूको शान्ति भयो भने मात्रै केतुले शुभ फल दिन्छन्। यो कुरामा पनि ध्यान दिइराख्नु होला। ए केतुले मलाई शुभ फल दिइहाल्ने रहेछन् नि, मैले किन त्यो शनिले अघि अशुभ फल दिइरहेका थिए त्यसको शान्ति गर्नु र भन्नतिर लाग्यौँ भने त्यसैले हामीलाई डुबाउन पनि सक्छ। यो कुरामा ध्यान दिनुहोला। भाइ बहिनीसँग सम्बन्ध राम्रो हुनेछ। सानो र लाभदायक यात्राको सङ्केत देखिन्छ। लेखन, मिडिया, सञ्चार क्षेत्रमा काम गर्नेलाई ठूलो ख्याति पनि मिल्नेछ। अब केतु द्वितीय भावमा गइसकेपछि के हुन्छ? मङ्सिर 19 देखि उताभन्दा अशुभ फल। दोस्रो भावमा भनेको धन बाढी कुटुम्बको भावमा शनिको प्रभाव भइसकेपछि त्यहाँ केतु आउँदा धनमा हानि, बाणीमा कटुता, बोलेरै काम बिग्रिने। अघि बृहस्पतिले बोलेर काम दिन्थ्यो भने अब केतु गइसकेपछि त्यही भावमा फेरि बोलेर काम बिग्रिन्छ। त्यसैले तपाईहरुले केतुको शान्ति गर्नुभयो भने बृहस्पतिले जो बोलीको कारणले दिने शुभ फल थियो त्यो तपाईहरुलाई मिल्छ। परिवारमा बिना कारण मनमुटाव हुन सक्छ। खानपिनमा समस्या, फुड पोइजनको डर तपाईहरुलाई रहन सक्छ। पूर्व जन्मको कर्मको फल भोग्ने समय यही हो, यो कुरामा ध्यान दिनुहोला। राहु र केतुका कारण मङ्सिरसम्म केही सङ्घर्ष जीवन चले पनि मङ्सिरपछि केही क्षेत्रमा भने तपाईहरुलाई संयम अपनाउनु भयो भने राम्रो पनि हुन्छ भन्ने कुरा पनि देखिन्छ। अब जीवनमा हरेक क्षेत्रमा विस्तृत फल तपाईहरुलाई कस्तो मिल्दैछ क्षेत्रगत हिसाबमा म फल बताउँदैछु, सुन्नुहोला। मिथुन राशि हुनेहरूको यो वर्ष मध्यम फलदायी रहनेछ। बृहस्पति शुभ रहनाले यो वर्ष पूर्वार्धमा आर्थिक उन्नति हुनेछ। जेठ 18 पछि बृहस्पति धन भावमा जाने हुनाले धन सञ्चयका लागि यो वर्ष ऐतिहासिक बन्न सक्छ। शनि दशौं भावमा हुँदा पेसागत समस्याले केही समय आर्थिक अवस्थामा उतार चढाव आए पनि बचत राम्रो हुनेछ। मङ्सिरपछि राहु आठौं भावमा र केतु द्वितीय भावमा जाँदा अचानक खर्चका बाटाहरू खुल्न सक्छन् र अकस्मात लाभ हानि हुनेछ। त्यसैले आम्दानीका स्रोतहरू बढ्ने भए पनि जोगाउन गाह्रो पर्नेछ, धन नटिक्न सक्छ। वैशाखमा धन मान र सुख मिल्ने, भदौमा धन लाभ, मङ्सिरमा शत्रुनाश र सुख, चैतमा धेरै काम बन्ने र सुख प्राप्ति हुने। आर्थिक दृष्टिले वैशाख, भदौ, मङ्सिर र चैत महिना राम्रो रहन्छ। अब नोकरी र व्यवसायको हिसाबले तपाईहरूको यो वर्ष कस्तो रहन्छ त भन्दा यो वर्ष शनिका कारण पेसागत समस्याहरू र दौडधुप थुप्रै झेल्नुपर्नेछ। नोकरीमा कहिलेकाहीँ यति धेरै मेहनत गर्दा पनि जस पाइएन भन्ने तपाईहरूलाई लाग्न सक्छ। नोकरीमा समेत अवगाल सहनुपर्ने, खुट्टा तान्नेहरूको सङ्ख्या बढ्नेछ। यो चाहिँ शनिको प्रभाव। तर बृहस्पतिको दशौं भावमा दृष्टि परेकाले अन्त्यमा सामाजिक क्षेत्रबाट सम्मान पनि तपाईहरूलाई मिल्नेछ। व्यापार, पशु व्यवसाय, कृषि वा सञ्चार क्षेत्रको व्यवसाय निकै फस्टाउने यो वर्ष हो। अब वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि अथवा वैदेशिक क्षेत्र तपाईहरूका लागि कस्तो रहन्छ जान चाहनेका लागि, वैदेशिक क्षेत्रका कामहरूमा केही ढिलासुस्ती हुनेछ। समग्रमा वैदेशिक क्षेत्रका कामहरू अधुरो पनि रहन सक्ने सम्भावना ज्यादा रहन्छ। वैदेशिक रोजगारी वा अध्ययनका लागि प्रयास गरिरहनु भएकाहरूलाई मङ्सिर 19 सम्म नवौं राहु हुँदा विदेशी सम्पर्कबाट केही लाभ चाहिँ त्यो समयमा फेरि मिल्न सक्नेछ। तर मङ्सिरपछि राहु आठौं भावमा जाँदा शनिको 12औं भावमा दृष्टि पर्दा विदेश सम्बन्धी काममा निकै सावधानी अपनाउनुपर्छ। नयाँ प्रक्रिया नथाल्नुहोला, त्यो समयमा विचार गर्नुहोला। अर्को प्रेम सम्बन्ध कस्तो रहन्छ त भन्दा वर्षको पूर्वार्धमा बृहस्पति लग्नमा बसेर पाँचौं भावलाई हेर्ने हुँदा प्रेम सम्बन्धमा सक्रियता र गहिरो समझदारी रहनेछ। विवाहयोग्य युवा युवतीको प्रेम विवाहमा परिणत हुन सक्छ भनेको प्रेम चाहिँ विवाहमा परिणत हुन सक्छ। केतु तृतीय भावमा हुँदा मङ्सिरसम्म सम्बन्धमा ऊर्जा रहन्छ, तर मङ्सिरपछि फेरि त्यही सम्बन्ध द्वितीय भावमा केतु जाँदा बाणीमा कटुताले प्रेमी प्रेमिकाका बीचमा विवाद पनि आउन सक्छ। यो कुरामा ध्यान दिनुहोला। अब दाम्पत्य जीवन कस्तो रहन्छ त भन्दा शनि दशौं भावमा बसेर सातौं भावलाई पूर्ण दृष्टिले हेर्दा कामको चापले वैवाहिक जीवनमा समय दिन नसक्दा सामान्य दबाव र निरसता आउन सक्नेछ। तर बृहस्पतिको दृष्टिले दाम्पत्य जीवनमा सामञ्जस्य र प्रेम बढाउने ठूलो भूमिका खेल्नेछ र दाम्पत्य जीवनमा उतार चढाव आए पनि सजिलै सम्हालिएर अगाडि बढ्न सक्नुहुनेछ। अब पारिवारिक जीवन कस्तो रहन्छ त भन्दा जेठ 18 पछि बृहस्पति दोस्रो भावमा जाँदा परिवारमा माङ्गलिक कार्यहरू, विवाह, व्रतबन्ध, पूजापाठ आदि ज्यादा हुन सक्नेछन्। आफन्तहरूबाट पूर्ण सहयोग प्राप्त हुनेछ। जेठमा आफन्तमा वैरभाव र धनको चाहिँ सानो योग, धननाशको सानो योग पनि छ। मङ्सिरपछि केतु द्वितीय भावमा जाँदा परिवारमा बोलीका कारण मनमुटाव हुन सक्छ र संयम अपनाउनुहोला। शिक्षा क्षेत्र कस्तो रहन्छ? वर्षको पूर्वार्धमा पठन पाठन कार्य राम्रो रहे पनि उत्तरार्धमा कमजोर हुनेछ। तर बृहस्पति द्वितीय भावमा जाँदा शिक्षा, बुद्धि, ज्ञानमा वृद्धि हुनेछ। बृहस्पतिको दृष्टिका कारण लोकसेवा र प्रतिस्पर्धात्मक परीक्षामा सफलता मिल्नेछ। पढाइमा उन्नत नतिजा प्राप्त हुनेछ। मान सम्मान, ख्याति र उन्नति बढ्ने योग छ, तर ग्रह शान्ति, अशुभ ग्रहको शान्ति भयो भने मात्र। अब स्वास्थ्य क्षेत्र कस्तो रहन्छ त भन्दा शरीरमा उष्णता अनि अन्तरङ्ग कुनै रोगहरू जस्तै भित्री गुप्त रोगहरू, वायु रोग, शरीर पीडा हुन सक्नेछ यो वर्षमा। मङ्सिरसम्म केतु तृतीय भावमा हुँदा स्वास्थ्य निकै राम्रो र ऊर्जावान पनि हुन्छ केतु तृतीय भावमा रहँदाखेरिको अवस्थामा। तर यी माथि बताएका चाहिँ सामान्य पीडाहरू चाहिँ तपाईहरुलाई हुन सक्छ। आश्विनमा मानहानि र स्वास्थ्यमा खराबी आउनेछ। माघमा स्वास्थ्यमा सामान्य समस्या, विशेष गरी चिसोबाट बस्नुहोला। मङ्सिरपछि आठौँ राहुले पेट तथा हाड जोर्नीको समस्या र गुप्त रोग दिन सक्नेछ। दुर्घटना र जोखिमको बारेमा कुरा गर्दा खराब र कुसङ्गत नगर्ने, गैरकानुनी कार्यमा संलग्न नहुने। दशौं शनिले सानो गल्तीको पनि ठुलो सजाय दिन सक्नेछ, यो कुरामा ध्यान दिनुहोला। यदि गैरकानुनी काममा तपाईहरू लागिराख्नु भएको छ भने यात्रा गर्दा सावधानी अपनाउने, विशेष गरी मङ्सिरपछि आठौं भावमा राहु जाँदा राति सवारी चलाउँदा विशेष सचेत रहनुहोला। कुनै प्रपञ्चमा पर्न सक्ने खतरा पनि रहन्छ। कसैलाई आँखा चिम्लिएर विश्वास गर्नु राम्रो हुँदैन। अब महिना अनुसारको फल एकमुष्टमा बताउँदैछु। वैशाखमा धनमान र सुख, जेठमा आफन्तमा वैरभाव र धननाश, असारमा लामो यात्रा र स्थान परिवर्तन, श्रावणमा हानि नोक्सानी र भय, भदौमा धनलाभ र सुख, असोजमा मानहानि, स्वास्थ्यमा खराबी, कार्तिकमा आर्थिक सङ्कट, बृहस्पतिको अलिकति केही सामान्य खराब फल पनि तपाईहरुलाई मिल्नेछ। मङ्सिरमा शत्रुनाश र सुख, पुसमा अनावश्यक खर्चिला यात्राहरू, अनि माघमा स्वास्थ्य समस्या, फाल्गुनमा मान प्रतिष्ठामा आघात, चैतमा धेरै काम बन्ने र सुख प्राप्ति हुने सङ्केत। आध्यात्मिक र धार्मिक प्रभाव कस्तो रहन्छ त भन्दा यो वर्षमा धर्म कर्ममा रुचि बढ्नेछ। ग्रहदान र सात्विक कार्य गरेमा ठूलो सफलता मिल्नेछ। राहु नौ भावमा हुँदा मङ्सिरसम्म धार्मिक यात्रा, गुरु कृपा र मठ मन्दिरको दर्शनको योग बन्नेछ। विशेष उपाय र ग्रह शान्तिका केही मन्त्रहरू मैले यहाँ हजुरहरूलाई दिँदैछु। यो वर्षलाई राम्रो बनाउन र विशेष गरी खराब फल दिने ग्रहहरूको प्रभावबाट बच्न तलका उपाय र मन्त्रहरू अनिवार्य अपनाउनुहोला अथवा गर्नुहोला। मिथुन राशिका लागि यो वर्षमा सबैभन्दा बढी खराब फल दिने ग्रह र समय तपाईहरुका लागि म बताउँदैछु र त्यसको उपाय र मन्त्र। शनि ग्रह वर्षभरि खराब प्रभाव तपाईहरुलाई दिनेछन्। शनि ग्रहले दशौं भावमा वर्षभरि रहनाले शनिले पेशागत समस्या, दौडधुप र अवगाल दिने भएका कारणले गर्दा वर्षभरि नै प्रत्येक शनिबार पिपलको फेदमा तेलको दियो बाल्ने, कालो तिल दान गर्ने, सन्ध्याकालमा ओम सम शनैश्चराय नमः, सन्ध्याकाल भनेको बिहान र बेलुकाको सन्ध्याको समयमा ओम सम शनैश्चराय नमः यो मन्त्रको 108 पटक जप गर्ने। अब बृहस्पति कार्तिक 12 देखि माघ 12 सम्म खराब फल तपाईहरुलाई बृहस्पतिले दिने। यो समयमा तपाईहरुमा चाहिँ अलिकति केही आर्थिक सङ्कट र मानहानि पनि हुन सक्नेछ। तपाईहरुले उपाय के गर्ने त भन्दाखेरि कार्तिक 12 देखि माघ 12 सम्म भगवान श्री हरि नारायणको पूजा गर्ने, विष्णु सहस्त्रनाम पाठ सुन्ने वा पढ्ने। हामीले धर्ममार्ग ओम च्यानलमा, ओम टिभी नेपाल युट्युब च्यानलमा विष्णु सहस्त्रनाम लगाइदिएका छौँ। प्रत्येक दिन हजुरहरूले विष्णु सहस्त्रनाम सुन्ने बानीलाई बसाल्नुहोला। ओम ब्रीम बृहस्पतये नमः यो मन्त्रको जप गर्ने। अर्को राहु, राहु मङ्सिर 19 पछि अति खराब रहनेछन् तपाईहरुका लागि, आठौं भावमा प्रवेश गर्नेछन् नि त। त्यसैले राहुले अकस्मात घटना दुर्घटना दिन सक्ने, हानि चोट गुप्त रोग आदि दिन सक्ने भएका कारणले गर्दा मङ्सिर पछि अथवा मङ्सिर 19 पछि अनिवार्य रूपमा भगवान शिवजीको दर्शन गर्ने, चण्डीपाठ हजुरहरूले लगाउन सक्नुहुन्छ। राहुको बीज मन्त्र ओम राम राहवे नमः दिनहुँ जप गर्ने। केतु मङ्सिर पछि खराब रहनेछन् द्वितीय भावमा गएर, त्यसैले बोलीका कारण काम बिग्रन सक्छ, धनहानि, परिवारमा विवाद गराउन सक्ने भएका कारणले गर्दा मङ्सिर 19 पछाडि बिहान बेलुका कुकुरलाई रोटी खुवाउने, बिस्कुट खुवाउने, गणेशजीको आराधना गर्ने, ओम केम केतवे नमः यो मन्त्रको जप गर्ने। अब तपाईहरुको राशि स्वामी बुध हो, बुधको पनि उपाय गर्न सक्नुहुन्छ। आफ्नो राशि स्वामीलाई बलियो बनाउनु भयो भने तपाईहरुको वर्षभरि राम्रो पनि हुन्छ। त्यसैले बुधबारको व्रत बस्ने, गाईलाई हरियो घाँस खुवाउने, ओम बुम बुधाय नमः यो मन्त्रको जप गर्ने। सबैभन्दा राम्रो वर्षमा एकचोटि कुण्डली चिना हेराएर त्यहाँ भएका ग्रहहरू र गोचरका यी ग्रहहरूको चाहिँ अशुभ फल नमिलोस् भन्नका लागि ग्रह शान्ति होम हवन गर्नुभयो भने वर्ष शुभ रहनेछ। घर परिवारमा सन्ततिमा पनि राम्रो हुन्छ। हजुरहरूले चिना हेराउन पर्यो, ग्रह शान्ति गर्न पर्यो भने अपोइन्टमेन्ट लिएर हामीलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ। सकारात्मक सोच राखेर अगाडि बढ्नुभयो भने सकारात्मक नै हामीलाई फल मिल्नेछ र सात्विक कार्य गर्ने प्रयास गर्नुहोला। के नगर्ने? गलत सङ्गत, गैर कानुनी काम नगर्ने, झुटो नबोल्ने, बाणीमा कटुता नआओस् यसमा विचार गर्ने, अनावश्यक खर्च नगर्ने, आवेगमा निर्णय नलिने, शत्रुसँग ज्यादा विवाद नगर्ने, अदालती विभिन्न झमेलाहरू जस्तै अदालती झमेलाहरू, नचिनेको कागजमा हस्ताक्षर गर्ने काम नगर्ने, यो कुरामा ध्यान दिनुहोला। अब भाग्यशाली महिना यो वर्षमा वैशाख, भदौ, मङ्सिर र चैत। अब निष्कर्ष, म अन्तिममा निष्कर्ष, यी सबै कुराको निष्कर्ष बताउँदैछु। मिथुन राशि हुने महानुभावहरूले विक्रम सम्वत 2083 साल मध्यम फलदायी वर्ष रहेको छ। बृहस्पति शुभ रहनाले यो वर्ष पूर्वार्धमा आर्थिक उन्नति हुनेछ। कार्तिक 12 गतेदेखि माघ 12 गतेसम्मको अवधि बाहेकको अन्य अवधिमा बृहस्पतिले उत्तम फल प्रदान गर्नेछन्। पढाइमा उन्नत नतिजा प्राप्त हुनेछ। मान सम्मान, ख्याति र उन्नति बढ्नेछ। आफन्तजनहरूबाट सहयोग प्राप्त हुनेछ। राहु र शनिका कारण केही झन्झट बेहोर्नु पर्ला र मङ्सिरसम्म सङ्घर्षमय जीवन चल्नेछ। खराब वा कुसङ्गत नगर्ने, गैर कानुनी कार्यमा संलग्न नहुने, सकारात्मक सोच राखेर कार्यमा प्रतिबद्ध भएर अगाडि बढे तपाईहरूलाई राम्रो हुन्छ। ग्रह जप लगाउने, पाठ लगाउने, ग्रह दान र सात्विक कार्य गरेमा ठुलो सफलता पनि मिल्न सक्नेछ। यदि तपाईलाई यो राशिफल उपयोगी लाग्यो भने लाइक, कमेन्ट र एक सेयर गरिदिन नभुल्नुहोला।